नमस्ते सबैलाई, यो स्पोर्ट्स पिक हो र आजको मुख्य समाचार निधारमा धुलो र आँखाबाट कुलो बगाउने रहेको छ। काठमाडौँ गोर्खाजले लुम्बिनी लायन्सलाई पानी पनि भन्न नपाउने गरी उत्तानो पारेको छ। निलो पल्टिएपछि लुम्बिनी लायन्सले आफ्नो अरेन्ज जर्सी चेन्ज गर्ने भएको छ। आजको साँझ मैले यो अमला खाँदै करण केसीको 31 रन हानेको ओभरबाट सुरु गरेँ। तपाईँले कुन कुनामा के अरे बिल्डिङको 150औँ तल्लामा बसेर हेरिरहनु भएको छ कि आफ्नो घरमा बसेर हेरिरहनु भएको छ कि आफ्नो अफिसमा बसेर हेरिरहनु भएको छ? मैले मेरो रुमबाट चाहिँ आजको काठमाडौँ र लुम्बिनीको म्याचलाई चाहिँ धेरै नै इन्जोय गरेँ। तपाईँहरूले के गर्नुभयो त्यो पनि भन्नुहोला। र आजको म्याच हेरे पछाडि चाहिँ काठमाडौँले चाहिँ कमब्याक गरेको जस्तो मलाई लाग्यो र काठमाडौँले जिते पछाडि मलाई मेरो मुख यति गुलियो भइरहेको छ, आज मलाई अमला खान मन लागिरहेको छ। ओके, अब ब्याक आउँ, म फ्री स्टाइल हान्छु है त। करण केसीले 31 रन हानेपछि ओभरमा त्यो पछाडि लुम्बिनी लायन्सको तोता उडेको थियो। लुम्बिनी लायन्स हेरेको हेरे भएको थिए करण केसीले छक्काको छक्का हानेको देखेर र हानेको हाने हानेको हाने करण केसीले हानेको हाने हानेको हाने एनपिएलको हिस्ट्रीमै सबैभन्दा धेरै रन बनेको ओभर बनेको छ यो। र त्यो पछाडि लुम्बिनी लायन्स ब्याटिङ गर्न आउँदाखेरि पहिलादेखि नै एकदमै खतम भएको थियो लुम्बिनी लायन्सको ब्याटिङ, के अरे विकेट झरेको झरे झरेको झरे काठमाडौँ गोर्खाजले कमब्याक गर्यो, फेरि विकेट झारेको झारे झारेको झारे गेराड एक्सप्रेसले हानेको हाने हानेको हाने र लुम्बिनी लायन्सको रोहित पौडेलले पनि रन बनाएनन्, डासी सरले पनि रन बनाएनन्, गुलबदिन नायबले थोरै थोरै हान्न खोजेको थिए तर कसैले पनि राम्रोसँग गर्न सकेनन्। तर काठमाडौँको पनि खासै राम्रो भएको थिएन ब्याटिङ चाहिँ, तर काठमाडौँले पछि गएर करण केसीको त्यो ब्याटिङले गर्दाखेरि काठमाडौँले कमब्याक गर्यो र 150को टोटलसम्म पुग्यो। त्यस कारणले गर्दाखेरि लुम्बिनीले चाहिँ यो म्याच हार्न पुग्यो। र आजको म्याच पछाडि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि लुम्बिनी लायन्सले चाहिँ अब चाहिँ मुभ अन गर्नुपर्छ। लुम्बिनी लायन्सको रोहित पौडेललाई म के भन्न चाहन्छु भन्दाखेरि टियु ग्राउन्ड भनेको आफ्नो होम ग्राउन्ड हो, होम ग्राउन्डमा कति खेलिसकेको छ, अझ पनि कन्डिसनलाई युटिलाइज गरेर आफ्नो ब्याटरहरूले युज गर्न नसकेर आफ्नो टिमलाई चाहिँ एउटा म्याच जिते पछाडि अहिलेसम्म जित्न सकेको छैन। अब यही पाराले कमब्याक नगर्ने हो भने लुम्बिनी लायन्स चाहिँ तिमीहरू चाहिँ प्लेअफमा चाहिँ क्वालिफाई हुँदैनौ, त्यही भएर तिमीहरूले कमब्याक गर्नु पर्यो, स्ट्रङ कमब्याक गर्नु पर्यो। अब चाहिँ रोहित पौडेल भनेको नेपालको क्याप्टेन हो, क्याप्टेनले चाहिँ राम्रो आफ्नो टिमलाई चाहिँ लिएर जानु पर्यो। करण केसीले चाहिँ एकदम बवाल पाराले करण केसीले जुन हिसाबले आफ्नो टिमलाई गाइड गरेर यो टोटललाई चाहिँ डिफेन्ड गर्न सके, यही हिसाबले अर्को म्याचेसहरूमा चाहिँ रोहित पौडेलले पनि यसै गरी डिफेन्ड गर्न सक्नु पर्यो। जनकपुर बोल्ट्स त नभनौँ, सुदूरपश्चिम रोयल्स, विराटनगर किङ्स जस्तो यस्तो बलियो टिमलाई चाहिँ एउटा हरायो भने चाहिँ रोहित पौडेलको टिम लुम्बिनी लायन्सको चाहिँ के अरे कन्फिडेन्स फेरि फिर्ता आउन सक्छ। र त्यही भएर अर्को म्याच जुन रहेको छ के अरे रोहित पौडेलको, त्यसमा चाहिँ रोहित पौडेलको टिमले चाहिँ एकदमै राम्रो पर्फर्म गर्नु पर्यो, रोहित पौडेलले पनि एकदमै राम्रो पर्फर्म गर्नु पर्यो, अरू ब्याटरहरूले पनि एकदमै राम्रो पर्फर्म गर्नु पर्यो। म यही भन्न चाहन्छु, म कसैकोमा पनि बायस छैन, म काठमाडौँपट्टि पनि ढल्केको होइन, लुम्बिनीपट्टि पनि ढल्केको होइन, तर काठमाडौँ गोर्खाजले जुन हिसाबले आज जित्यो त्यो म्याच चाहिँ एकदमै इन्क्रेडिबल थियो। आज मलाई हेरेर एकदम मजा आयो र यो म्याच हेरे पछाडि मेरो मुख एकदम गुलियो भएको छ, मलाई अमला खान मन लागिरहेको छ। Thank you, Jay Nepal.